एकदमै अद्भुत गाना गाइसक्नु भएको छ। अब हामी भेटी पनि सङ्कलन गरिरहेका छौँ। अब हामी भेटीको निम्ति प्रार्थना गर्नेछौँ, साथै वचनको निम्ति पनि प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर वचन र भेटीको निम्ति प्रार्थना गर्नेछौँ। धन्यवाद चढाउँछौँ परमेश्वर पिता, तपाईँले यस समय दिनुभएको लागि। परमेश्वर पिता, हामीले जति जति भेटीहरू उठाएका छौँ तपाईँले आशिष दिनुभएको होस् भन्ने बिन्ती प्रार्थना गर्छौँ। दिने छोराछोरीहरू सम्पूर्णलाई तपाईँले आशिष दिनुभएको होस् भन्ने बिन्ती प्रार्थना। जे जति छोराछोरीले दिन सक्नुभएको छैन परमेश्वर पिता, उहाँलाई तपाईँले आशिष दिनुभएको होस्। अनि परमेश्वर अर्को हप्ता ल्याउन सक्ने सक्षम छोराछोरी तपाईँले बनाउनु भएको होस् भन्ने बिन्ती प्रार्थना गर्छु। परमेश्वर पिता, तपाईँले सम्पूर्णलाई तपाईँले आशिष दिनुभएको छ बिन्ती प्रार्थना गर्छु। सम्पूर्णलाई तपाईँले भजनसँग देशको मुताबिक तपाईँले आशिष दिनुभएको छ बिन्ती प्रार्थना गर्छु। अब हामी वचनको भागमा आएका छौँ। परमेश्वर पिता, वचन पढ्ने, वचन बोल्ने तपाईँको दास छोराको ओठको जिब्रो भएर तपाईँले बोल्नुभएको छ बिन्ती प्रार्थना गर्छु। उहाँलाई सम्पूर्णलाई तपाईँले सहायता भनी बिन्ती प्रार्थना गर्छु ख्रीष्टको पवित्र नाममा, आमेन। अब हामी वचनको भागमा आएका छौँ। हामी वचन बोल्नु अगाडि चाहिँ हाम्रो मोबाइलहरू होइन, हाम्रो मोबाइलहरू चाहिँ अहिले चाहिँ शत्रु नै भइदिन्छ है। हामी त्यसलाई चाहिँ स्विच अफ गर्नेछौँ है, त्यसलाई चाहिँ हामी बोल्न दिने छैन। हामी वचन, परमेश्वरको वचन चाहिँ एकदम अद्भुत हुन्छ होइन, हामी त्यसलाई चाहिँ सुन्नेछौँ। वचन बोल्नको निम्ति हाम्रो पास्टर हरिलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
यहाँहरू सबैलाई जय मसीह, जय मसीह। आज अलि सानो सानो आवाज आएको अनुभव भइरहेछ। यहाँ काँक्रो पनि फलेछ, अगौटे फल र आइपुगेको छ। प्रभुले आशिष दिनुभएको होस् प्रशस्त गरी। अनि जतिजना आज पहिलोपटक आउनुभएको छ यहाँहरू सबैलाई हामी मुलपानी मण्डली, मुलपानी चर्च परिवार एकदमै स्वागत गर्दछौँ। एकदमै ठुलो तालीका साथ तपाईँहरूलाई हामी स्वागत गर्दछौँ। ताली बजाइदिनु। अनि धन्यवाद छ। हामी जतिजना अरू छौँ हामी सबैजना पनि छँदैछौँ। अनि अहिलेसम्म प्रभुका छोराहरूले यहाँसम्म सङ्गतिलाई डोर्याएर ल्याउनु भयो, त्यसको निम्ति पनि म धन्यवाद दिन चाहन्छु। हामी भिन्न भिन्न फरक फरक व्यक्तिद्वारा सञ्चालन अनि वचनहरू पटक पटक हामी सुन्छौँ, किनभने हामी एकैजनाबाट मात्रै भन्दा पनि सबैजनाको अनुभव होइन सुन्दाखेरि तपाईँलाई पनि हामी त्यो समय दिन चाहन्छौँ। यदि तपाईँ तयार हुनुहुन्छ भने, तपाईँ बाइबल क्लासहरू गर्नुभएको छ, तपाईँले सिकिराख्नु भएको छ भने तपाईँले अवश्य पनि। अनि साँच्चै नै अघि हाम्रो विक्रम सरले भन्नुभयो, उहाँ सिन्धुलीमा सेवकाई गर्दै हुनुहुन्छ अनि हामी उहाँको लागि निरन्तर प्रार्थना पनि गर्दैछौँ। र उहाँले भन्दै हुनुहुन्थ्यो अचानक कुनै पनि योजना थिएन, तर हिजो अचानक उहाँ आइपुग्नु भयो। तर पनि यो चाहिँ परमेश्वरको योजना थियो, हाम्रो योजना उहाँको योजना नभए पनि। र हामीले उहाँबाट धेरै कुराहरू सुन्न पाएका छौँ। के को विषयमा सुन्यौँ हामीले? प्रेमको विषयमा। प्रेम चार प्रकारका हुन्छन् है, प्रेम चाहिँ चार प्रकारका हुन्छन् भन्ने विषयमा हामीले सुनेका थियौँ। र उहाँले एउटा प्रेमको व्याख्या गर्नुभएको थियो है, एउटा प्रेमको। त्यसबारेमा म तपाईँलाई केही बताउने नै छु अहिले। र म केही सूचना अलिकति केही गर्न चाहन्छु। क्लासहरू, बाइबल क्लासहरू भइराखेकै छन्। तपाईँहरू जतिजना आउनुभएको छ धन्यवाद, जतिजना आउनु भएको छैन आउनुहोला। नआएदेखि तपाईँले क्लासहरू युट्युबमा खोलेर घरमै बसेर पनि सुन्न सक्नुहुनेछ। यो हप्ताभरि तपाईँलाई परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुभएको लागि हामी धन्यवाद दिन्छौँ। हामी पनि एउटा एकदम अद्भुत विवाह सेमिनारमा थियौँ र त्यहाँबाट हामीले धेरै आशिषहरू प्राप्त गऱ्यौँ। आशिष भन्ने बित्तिकै कहिलेकाहीँ हामी धन सम्पत्ति भन्न ठान्छौँ होइन, अरू कुराहरू भन्न ठान्छौँ, तर स्वर्गीय कुराहरू, परमेश्वरका सोचहरू होइन, मान्छेको जीवनमा, परिवारमा परमेश्वरको सोच के छ त, परमेश्वरले कसरी मानिसलाई रच्नुभयो अनि मानिसद्वारा परमेश्वरले के चाहिरहनु भएको छ, आज संसार कतातिर गइरहेको छ, यस्तो विषयमा हामीले धेरै परमेश्वरका सोचहरू, स्वर्गीय सोचहरू थाहा पाउन सकेका छौँ। हामी कहिले पनि सिकिसक्दा रहेनछौँ, जीवनभरि सिक्ने काम भइरहँदो रहेछ। जर्मनीका गेटे भन्ने व्यक्तिले भनेका छन्, मर्ने बेलामा पनि उनले चाहिँ तपाईँ के चाहनुहुन्छ भनेर भन्यो भने चाहिँ म अझै सिक्न चाहन्छु भन्थे उनले। शिक्षा सिक्नुपर्छ, केही सिक्नुपर्छ भनेर पहिलोचोटि सुरु गर्ने अभियान चलाउने व्यक्ति चाहिँ जर्मनमा जन्मेका गेटे भन्ने हो। तपाईँले च्यानल गेट सम्झिनुहुन्छ, कम्पाउन्डको गेट सम्झिनुहुन्छ होइन, गेटे। तिनले चाहिँ मर्ने बेलामा पनि भन्थे रे, मर्ने बेलामा पत्रकारहरू आएर उनलाई माइक लगेर सोद्धाखेरि तपाईँ अन्तिम इच्छा के छ हजुर भनेर सोद्धाखेरि म अझै बाँचेँ भने केही सिक्न चाहन्छु अनि केही सिकाउन चाहन्छु भन्थे। हेर्नु त, सिक्ने कुरा कति महत्त्व। तर धेरैजना हामीले सिक्ने कुरा, मलाई पहिल्यै थाहा थियो यो कुरा, मैले डिग्री गरिसकेँ भनेर हामी सुन्न चाहँदैनौँ। सुन्नुपर्छ, हामीले धेरै कुरा सुन्नु आवश्यक छ।
संसारबाट सुन्नु आवश्यक छैन हामीलाई, तर परमेश्वरको वचनबाट, परमेश्वरका मानिसहरूबाट हामीले धेरै सुन्नु आवश्यक छ। त्यसै कारण उहाँले भनेको कुरा मलाई मन पर्यो, हाम्रो कानहरू अझै छेडिएका छन्, होइन? छेडिएका छन् भन्नुभएको थियो, होइन? अझै अनि कहिलेकाहीँ सुन्ने क्रममा हाम्रो कान चाहिँ हात्तीको जस्तो हुनुपर्छ अरे क्या, ठुलो अझै खोलेर सुन्ने। बाइबलमा बताइएको छ नि, बोल्ने मुख एउटा छ तर कान दुईटा किन दिएको भन्दा धेरै कुरा सुन्नको लागि, प्यार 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 बोलेर झगडा ल्याउनको लागि भन्दा पनि, नराम्रो कुरा गर्नुभन्दा पनि सुन्ने धेरै कुरा अनि भित्र फिल्टर गर्ने, अनि के कुरा बोल्दा हुन्छ त्यो राम्रो हुन्छ, त्यति मात्रै सोचेर है, एकदम महत्त्वपूर्ण छ। धेरै कुराहरू छन्, तर म आज तपाईँहरूलाई छोटो, आज हामी प्रभुभोजको सेवामा पनि छौँ र हामी 15-20 मिनट सुन्नेछौँ। घरेलु सङ्गति यसपालि हाम्रो बिन्दु गुरुङ दिदीकोमा हुनेछ नारायणटारमा बिहिबारको दिनमा। र तपाईँलाई कसैलाई अरू स्पेसली प्रार्थना सङ्गतिहरू चाहिन्छ भने पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। प्रार्थनाका विषयहरू छन् भने लेखेर दिन सक्नुहुनेछ, हामी बिहान प्रार्थना गर्छौँ। त्यसै गरी तपाईँलाई अरू कुनै कुराको सल्लाह सुझावहरू चाहियो भने पनि यहाँहरूले मण्डलीसँग अनि पास्टर अगुवाहरूसँग सम्पर्कमा रहन सक्नुहुन्छ। मिसन भेटी दशांश भेटीहरूको निम्ति खामहरू पछाडिपट्टि छ, तपाईँले आफ्नो प्रतिज्ञालाई निरन्तरता दिनुहोला। परमेश्वरबाट आशिष पाउनु हुनेछ। परमेश्वरसँग तपाईँ इमान्दार बन्दाखेरि हुन्छ। अब म तपाईँको अगाडि परमेश्वरको वचन पढ्न चाहन्छु, त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। हुन्छ? आमेन, हालेलुया। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायबाट, अघि पहिलो यूहन्नाकै पुस्तकबाट 2 अध्यायको 15 देखि 17बाट पढ्नुभएको थियो। अनि त्यसै गरी अहिले चाहिँ हामी 4 अध्यायबाट, पहिलो यूहन्ना 4 अध्याय, यो भनेको पछाडिपट्टि छ, पहिलो यूहन्ना 4 अध्याय हो। हामी धेरै समय बस्दैनौँ, अब ढिलो धेरैमा आधी घन्टाभित्र छुटिसक्छौँ, त्यसकारण एकछिन ध्यान दिनुहोस् तपाईँ। दिन भुक्त होइन, हामी कुनै सत्तामा कुनै पुराण लागेको ठाउँमा छैनौँ कि कथा व्यथा होइन विभिन्न प्रकारका कुराहरू होइन गर्ने ठाउँमा, तर हामी सत्य ठाउँमा परमेश्वरले कसरी मानिसलाई बनाउनुभयो, परमेश्वर कति प्रेमिलो हुनुहुन्छ यस विषयमा सिक्दैछौँ। त्यसकारण आज प्रेमको विषय आएको कारण हामीले अघिल्लो हप्तादेखि विवाहको विषयमा सुन्दै आएका छौँ। कतिजनालाई थाहा छ? कतिजनालाई थाहा छ विवाहको विषयमा सुन्दैछौँ हामी? मेरो अनुरोध छ, अहिले म तपाईँलाई भन्छु, यो वचन पढिसके पछाडि तपाईँहरू श्रीमान श्रीमती एकै ठाउँ बसिदिनु होला, होइन? तपाईँहरू भित्रभित्र चाहिँ भेटघाट निकै गर्ने, यहाँ चाहिँ कति न हामी आ भनेर टाढा टाढा हुनु पनि छैन। तपाईँहरू हामी श्रीमान श्रीमती पक्कै पनि नजिक हुन्छौँ नि, होइन? त्यो सबैलाई थाहा भएकै कुरा हो। त्यसैले बा यहाँ चाहिँ हाम्रो त्यति सम्बन्ध छैन भने जस्तो गरे पनि टाढा पनि नबस्नुहोस्, अनि धेरै ऊ छ भनेर टाँसी पनि नरहनुहोस् भन्थ्यो एउटाले, तर टाँसिनु राम्रै हो, टाँसिनु राम्रै छ। अनि त्यसको बारेमा पनि उदाहरण म तपाईँलाई बताउनेछु। ल, प्रेमको विषयबाट सुरु गर्नुभयो आज उहाँले, अनि अगापे प्रेमको बारेमा 4 प्रकारका प्रेम हुन्छ। म यो खण्ड पढ्न चाहन्छु, पहिलो यूहन्ना 4 अध्यायको 7 पददेखि 11 पदसम्म। 7 पददेखि 11 पदसम्म शीर्षकमा मेरो बाइबलमा लेखिएको छ, परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वर के हुनुहुन्छ अरे? परमेश्वर प्रेम हुनुहुन्छ। हेर्नु, संसारमा संसारको कसैले पनि प्रेम गर्न सक्दैन। तपाईँले काहीँ काहीँ बिजुलीको पोलमा देख्नु भएको छ पढ्न लेख्न सक्नेले प्रेम वाट भनेर उल्टोपट्टि फर्काइदिएको छ वाट चिन्हलाई। प्रेम के हो उनीहरूले व्याख्या गर्न सक्दैन संसारले। तर प्रेम चाहिँ परमेश्वरबाट सुरु भएको कारणले गर्दा बाइबलबाट र परमेश्वरबाट प्रेमको बारेमा व्याख्या गर्न सकिन्छ, प्रेम के हो भनेर, किनकि परमेश्वर प्रेम हुनुहुन्छ। तर संसारबाट प्रेमको सही व्याख्या हुन सक्दैन र संसारबाट सही प्रकारको प्रेम पाउन सकिँदैन। त्यसै कारण मायाजालहरू होइन, संसारको मायाहरू धेरै टुटेर गइरहेका छन्। यहाँ लभको कुरा, श्रीमान श्रीमती बिहाको कुरा मात्र होइन, अरू कुरामा पनि म तिमीलाई यसो गरिदिन्छु उसो गरिदिन्छु भन्ने धेरै कुराहरू हुन्छ, तर गर्न सक्दैन, किनभने त्यहाँ सही प्रेम छैन, स्वार्थ छ मान्छे, स्वार्थी छ मान्छे। त्यसै कारण अब यो वचन पढौँ 7 पददेखि, प्रियहरू हो, हामी एकअर्कालाई प्रेम गरौँ, किनकि प्रेम परमेश्वरबाटको हो, अनि प्रेम गर्ने हरेक जन परमेश्वरबाट जन्मेको हो। प्रेम गर्ने हरेक जन कोबाट जन्मेको हुन्छ अरे? परमेश्वरबाट जन्मेको हुन्छ अरे, र परमेश्वरलाई चिन्छ। 8 पद, जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिन्दैन, किनकि परमेश्वर प्रेम हुनुहुन्छ। भनेपछि प्रेम हुँदो रहेछ परमेश्वर, परमेश्वरबाट प्रेम सुरु भएको रहेछ, मान्छेबाट प्रेम सुरु भएको होइन। परमेश्वर प्रेम हुनुभएको कारणले गर्दा हामीलाई पनि एकअर्कालाई देख्दा माया लाग्छ। कतिजनालाई लाग्छ माया? लाग्छ नि। कसैलाई बाटोमा लडिरहेको देख्दा, कोही एकदमै बिजोग भएर हिँडिराखेको देख्दा विभिन्न प्रकारले हामीलाई माया प्रेम पलाएर आउनुको कारण चाहिँ परमेश्वर प्रेम हुनुहुन्थ्यो। परमेश्वरको स्वरूपमा मान्छे बनेको हो, हामी बनेका हौँ। त्यसै कारण हामीलाई पनि प्रेम माया भित्रबाट अलिअलि लाग्छ, तर परमेश्वरको जति हुँदैन। आखिर परमेश्वर कति प्रेमिलो हुनुहुन्छ भनेर व्याख्या गरेको व्याख्या तपाईँले सुन्न चाहनुहुन्छ भने तपाईँले बाइबल पढ्नु आवश्यक छ, होइन, परमेश्वरको प्रेमको विषयमा। र 9 पदमा हामी उहाँद्वारा जिउन सकौँ भनेर परमेश्वरले आफ्ना एकमात्र जन्माइएको पुत्रलाई संसारमा पठाउनु भयो, येशूलाई पठाउनु भयो। हामीतर्फ परमेश्वरको प्रेम यसैबाट प्रकट भयो। 10 पद, प्रेम यसैमा छ, हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, अर्थात् प्रेम गऱ्यौँ भनेर होइन, तर उहाँले हामीलाई प्रेम गर्नुभयो। पहिले प्रेम कसले गर्नुभयो? परमेश्वरले गर्नुभयो। म चाहन्छु तपाईँको जवाब परमेश्वरले हो, यस्तो यस्तो भनेको म चाहन्छु। पहिला प्रेम परमेश्वरले गर्नुभयो, तर उहाँले हामीलाई प्रेम गर्नुभयो, आफ्ना पुत्रलाई हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनलाई पठाउनु भयो। प्रियहरू हो, परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभयो भने हामीले पनि एकअर्कालाई प्रेम गर्नुपर्छ। हामीले पनि एकअर्कालाई प्रेम, होइन, हामी प्रेम पाएको मानिसहरू एकअर्कालाई प्रेम गर्न सक्छौँ। तर अघि उहाँले प्रचार गरे अनुसार हामी प्रेम गर्न सक्दैनौँ परमेश्वरको जस्तो। हामी परमेश्वरले अगापे प्रेम गर्नुहुन्छ, हामी मान्छेले त्यो अगापे प्रेम गर्न सक्दै सक्दैनौँ, किनभने त्यो अगापे हामीबाट निस्किन सक्दैन। हामी चाहिँ तीन प्रकारका प्रेम मात्रै गर्छौँ। प्रेम चार प्रकारको हुन्छ। सुन्न चाहनुहुन्छ? कतिजना तयार हुनुहुन्छ? आमेन। अगापे प्रेम भनेको शर्त बिनाको प्रेम। शर्त बिनाको, तिमीले यसो गर्यो भने म यसो गरिदिन्छु, I love you. उसले I love you to भन्यो भने ठिकै छ, छैन भने जे पनि हुनसक्छ, होइन? त्यस्तो खालको प्रेम होइन। शर्त बिनाको प्रेम, अगापे प्रेम परमेश्वरले गर्नुहुन्छ। अब तीनटा प्रकारको प्रेम चाहिँ संसारमा छ। के हो अर्को तीनटा भन्दा फिलियो। फिलियो भनेको चाहिँ साथीले साथीलाई गर्ने प्रेम। मेरो साथी यस्तो छ, उसले मलाई परेको बेलामा जे पनि गर्छ भनेर साथीले साथीलाई गर्ने प्रेम, साथीभाइको प्रेम। क्लास के अरे के भन्छ, स्कुल पढेको साथी हुनसक्छ, छिमेकी हुनसक्छ, विभिन्न हुनसक्छ, होइन? साथीभाइको प्रेम, होइन? यो चाहिँ साथीभाइको पनि भन्न सकिन्छ, यसलाई दाजुभाइको पनि भन्न सकिन्छ। साथीभाइ दाजुभाइको प्रेमलाई चाहिँ फिलियो प्रेम भन्छ। यदि तपाईँ लेख्नुहुन्छ भने सम्झिन गाह्रो हुन्छ भने तपाईँ लेख्नुभयो भने धेरै राम्रो हुन्छ। लेख्नु भएन भने पनि तपाईँले पछि पनि यो वचनहरूलाई सुन्ने र फेरि पनि सुन्नुभयो युट्युबमा हुन्छ, मूलपानी चर्चको, होइन? तपाईँले ओहो के पो भनेको सायद साथीभाइलाई दाजुभाइलाई गर्ने प्रेम भनेर हेर्न सक्नुहुन्छ। हामी चाहिँ सिकिरहने मान्छेहरू हो। आज एकछिन कतिखेर बल्ल हे प्रभु घडी कतिखेर यो कराउन छोड्ला र जाउँला मात्रै नसोच्नुहोस्। त्यसको निम्ति हामी यो भित्र छिरेका होइनौँ, ठिकै हो? त्यसैले परमेश्वरले अगापे प्रेम गर्नुहुन्छ, जो मान्छेले गर्न सक्दैन। अगापे भनेको चाहिँ के हो? शर्त बिनाको प्रेम। मान्छेले गर्ने प्रेम चाहिँ चारवटा छन् संसारमा। फिलियो प्रेम, दाजुभाइको प्रेम र साथीभाइको प्रेम। दाजुले भाइलाई गर्छ नि प्रेम, काका बाउले काकाहरूले मामा के भन्छ भतिजाले गर्ने प्रेम, अब विभिन्न भनौँ यो भित्र पर्छ। म व्याख्या गर्दिनँ आज यो विषयमा। अर्को प्रेम स्टोर्गे भन्छ। स्टोर्गे प्रेम भनेको चाहिँ बाउ आमाले छोराछोरीलाई गर्ने प्रेम। आफ्नो छोराछोरी जस्तो सुकै भए पनि मनपर्छ अरे, हो, खेती चाहिँ अर्काको मनपर्छ अरे, उखानै छ, कमाइ चाहिँ अर्काको हुन्छ अरे, मनपर्छ अरे, तर आफ्नो छोराछोरी चाहिँ लुले लङ्गे के भन्छ नि, होइन, जस्तो भए पनि आफ्नो मनपर्छ अरे। त्यसै कारण बाबुआमाले छोराछोरीलाई गर्ने प्रेम संसारमा छ। अनि यशैया 49:15 प्रभुले के भन्नुभयो भन्दाखेरि, के एउटी आमाले दुध चुसाउने आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? त्यसले सक्छ पनि, तर म चाहिँ सक्दिनँ भनेको कारण अगापे चाहिँ म गर्छु। अनि स्टोर्गे होइन, आमाले छोराछोरीलाई गर्ने, बाउले छोराछोरीलाई गर्ने चाहिँ बिर्सिन पनि सक्छ। त्यो चाहिँ बाबुआमाले छोराछोरीलाई गर्ने अनि छोराछोरीले बाबुआमालाई गर्ने पनि हुँदैन, त्यसलाई चाहिँ स्टोर्गे भन्छ। अब रह्यो श्रीमान र श्रीमती। आज चाहिँ यो अस्तिदेखि हामी आइरहेको छौँ, यतातिर जाउँ। इरोस भन्छ श्रीमान र श्रीमतीको प्रेमलाई चाहिँ। छोराछोरीको जस्तो माया श्रीमतीको हुन्छ, अनि छोराछोरी श्रीमतीको जस्तो छोरा, त्यो फरक फरक छ, छ कि छैन? कतिजनाले बिहा गरेको मान्छेलाई हात उठाउनुहोस् त, बिहा गरेकोहरूले। श्रीमतीलाई गर्ने प्रेम र बच्चाहरूलाई गर्ने प्रेम एउटै हुन्छ? श्रीमानलाई गर्ने प्रेम र बच्चाहरूलाई एउटै हुन्छ? हुँदै हुँदैन, आकाश जमिनको फरक छ। त्यसै कारण हाम्रो एकजना पास्टरलाई चाहिँ छोराले आएर प्रश्न गर्नुभयो अरे, बुवा तपाईँ मलाई बढी प्रेम गर्नुहुन्छ कि मम्मीलाई बढी प्रेम गर्नुहुन्छ भनेर। ठुलो मान्छेले, जवान भइसकेको मान्छे, अनि मम्मीलाई बढी प्रेम गर्नुहुन्छ कि मलाई बढी प्रेम गर्नुहुन्छ बुवा भनेर सोद्धाखेरि बुवाले भन्नुभयो अरे, छोरा तिमीलाई गर्ने प्रेम म तिमीलाई गर्छु, मम्मीलाई गर्ने प्रेम म मम्मीलाई गरे जस्तो तिमीलाई हुँदैन, तिमीलाई गरे जस्तो मम्मीलाई हुँदैन। त्यस कारण मम्मीलाई गर्ने प्रेम मम्मीलाई गर्छु, त्यो इरोस प्रेम।
श्रीमान श्रीमतीको प्रेम। अनि तिमीलाई गर्ने स्टोर्गे प्रेम, छोराछोरीलाई गर्ने प्रेम म तिमीलाई गर्छु भन्नुभयो। अनि उहाँले चित्त बुझ्यो अरे उहाँ। आमेन। बुझ्दै हुनुहुन्छ मैले भनेको कि म कराएको मात्रै भयो भने काम छैन है। त्यसैले स्टोर्गे भनेको चाहिँ श्रीमान र श्रीमती जतिजना एक्लै हुनुभएको छ उहाँहरूको स्टोर्गे भएको छैन अहिले, के अरे इरोस भएको छैन अहिले। किन भन्दा त्यो प्रेम श्रीमतीको जुन एउटा न्यानोपन होइन, एकजना मान्छे म तिम्रै काखमा मर्न चाहन्छु, मेरो अन्तिम सास चाहिँ छोराछोरीको हातमा होइन, बाबाआमाको हातमा होइन, श्रीमतीको काखमा होस् भन्थ्यो अरे एकजना मान्छेले। सही कुरा हो, श्रीमतीले सम्पूर्ण कुरा गरिदिन्छ श्रीमान, गर्छै गर्दैन। याद गर्नुहोस् त, हाम्रो याबेस छोरालाई मैले अस्ति धुलीखेलमा पनि बाँड्न खोजेँ, त्यो कुरा भएन। हाम्रो याबेस छोरो अहिले 5 वर्ष पुगेर 6 लाग्यो, अब अहिले टोइलेटमा जाँदाखेरि यसो लुकाउन थालिसक्यो, उसको लाज हुने कुरा हो भन्नु खोजे, बुझ्दै हुनुहुन्छ। तर श्रीमान श्रीमतीमा केही कुरा पनि लाज हुँदैन, हुन्छ हुँदैन? हुन्छ हुँदैन। यो हो इरोस प्रेम भनेको। यो इरोसभित्रको एउटा पोइन्ट हो, फेरि त्यही मात्रै जम्मै हो भनेर नठान्नुहोस्, इरोसभित्रको कुरा हो। अनि श्रीमतीले श्रीमानको लागि सबै कुरा त्याग गर्छ, अनि श्रीमानले पनि श्रीमतीको लागि सबै कुरा बाइबलले बताएको कुरा हो। बुझ्दै हुनुहुन्छ मैले भन्नु खोजेको कुरा? बालबच्चालाई हामी 5-7 वर्षपछि लजाउन थाल्दो रहेछ नि त, आफै गर्न थाल्दछ नि। पछि मलाई एकचोटि खोप लाउन आएको भनेर भने, अनि त्यो बेला म भागेँ, लाज लाज कहाँ लाउनु भन्दा यहाँ लाउनुपर्छ अरे स्थान। त्यस पछाडि अर्को कुरामा म भागेको छु, व्रतबन्ध गर्नुपर्छ भने व्रतबन्ध लाउँदा चाहिँ लङ्गोटी लाउनु पर्ने, त्यसपछि कपाल काट्नु पर्ने, यो दुईवटा हुँदैन भने म व्रतबन्ध गर्छु, हुन्छ यो पाइन्टलाई कपाल नकाटिकन होइन भने व्रतबन्धै गर्दिनँ भन्ने हुन्छ अरे। जे पनि हुँदछ संसारमा, सुन्दै हुनुहुन्छ? त्यसकारण प्रियहरू, इरोस प्रेम भनेको 50 वर्ष 40 वर्ष श्रीमान र श्रीमती कति समय बस्ने हो, बाँच्ने प्रभुले राख्ने हो संसारमा, श्रीमान र श्रीमतीको प्रेम त्यस्तो प्रेम, त्यसलाई इरोस प्रेम भन्छ। स्टोर्गे भनेको के अरे? छोराछोरीलाई गर्ने प्रेम र छोराछोरीले बाबाआमालाई गर्ने प्रेम, त्यो छुट्टै प्रेम हुन्छ त्यसको। अनि साथीभाइ र दाजुभाइलाई गर्ने प्रेम के प्रेम रे? फिलियो प्रेम। अनि परमेश्वरले मानिसलाई गर्ने प्रेम, पशु प्राणीलाई गर्ने प्रेम होइन, परमेश्वरले आफ्नै स्वरूपमा बनाएको मान्छेलाई गर्ने प्रेम चाहिँ अगापे प्रेम, जो कुनै कन्डिसन छैन त्यहाँ, कन्डिसन बिनाको प्रेम। तैँले यसो गरिस् भने म तँलाई यसो गर्छु, तैँले दशांश दिस् भने तँलाई स्वर्ग लान्छु, दशांश दिनस् भने नरक लान्छु, शर्त राख्नु भएको छैन उहाँले। तर हे सबैजना पापमा डुबेकाहरू, अन्धकारमा भएकाहरू, आओ म कहाँ, म सबैलाई प्रेम गर्छु, म सबैलाई मुक्ति उद्धार दिन चाहन्छु। आमेन। परमेश्वरले गर्ने प्रेम। अब यस विषयमा त हामी धेरै सुनेका छौँ। अब हामी फेरि अर्को वचन पढौँ। अर्को वचन हामी उत्पत्तिको पुस्तक पल्टाउँ त 2 अध्यायमा, फेरि त्यहीँ जानुपर्छ। उत्पत्ति 2 अध्यायमा चारवटा कुरालाई नबिर्सिनु, चारवटा प्रेम। अब आज चाहिँ हाम्रो इरोस प्रेमको बारे फेरि म बताउन चाहन्छु। श्रीमान श्रीमतीकै हाम्रो अस्तिकै एपिसोड बाँकी छ। कतिजनाले हेर्नुहुन्छ टेलिसिरियलहरू? अस्ति यस्तो भएर टुङ्गिएको छ भद्रगोल, अब फेरि आज आहा त्यहीँबाट आयो भने जस्तै तपाईँले त्यसरी सोध, तर त्यो हेर्नुहोस् भन्नु खोजेँ होइन मैले। अब अस्तिको विवाहको कुरा कहाँ पुगेको छ त्यहीँबाट म 15 मिनट विवाहको विषयमा बोल्छु, श्रीमान श्रीमतीको विषयमा बोल्छु। उत्पत्ति 2 अध्यायको 18 पददेखि हामी पढ्नेछौँ। आज पहिलोचोटि हाम्रो कुमार भाइ र उहाँको श्रीमती आउनुभएको छ। एकदम एकचोटि उठिदिनुहोस् त, कहाँ हुनुहुन्छ? सँगै बस्नुपर्ने, सँगै हुनुहुन्छ, उठिदिनुहोस्। कुमार भाइ यता उता जानुभएको छ। एकदमै उहाँलाई ताली बजाएर स्वागत गरौँ, होइन? बसिदिनुहोस्। परमेश्वरले उहाँहरूलाई चुनिसक्नु भएको छ र प्रभुमा विश्वास गरेर अगाडि बढ्न चाहनुहुन्छ। त्यसकारण उहाँहरूको निम्ति भर्खरै विवाह पनि भएको छ, विवाह हुँदैछ, भइसकेको छ, जे भनेर चिन्नुहुन्छ उहाँहरूलाई चाहिँ हामी एकदम प्रेम गर्छौँ, परमेश्वरले पनि प्रेम गर्नुहुन्छ। अनि हामी सबैको लागि मैले भन्न खोजेको श्रीमान र श्रीमतीको निम्ति यो एकदम आवश्यक कुरा हो। श्रीमान र श्रीमतीको निम्ति एकदम आवश्यक कुरा जुन परमेश्वरको वचनले बताउँदछ। हेर्नुहोस् है, उत्पत्ति 2 अध्यायको 18 पददेखि एकदम ध्यान दिएर सुन्नुहोस्। अनि परमप्रभु परमेश्वरले भन्नुभयो, आदम एक्लो रहन असल होइन। अब सबै केटा मान्छेहरूले भन्नुहोस् त, आफ्नो नाम लिएर यस ठाउँमा, विवाह गरेको पुरुषहरूले भन्नुहोस् त, अनि विवाह नगरेको पुरुषहरूले पनि भन्नुहोस् त। 1 2 3 भन्छु म, के भन्ने थाहा छ? अनि परमप्रभु परमेश्वरले भन्नुभयो, 1 2 3 को हरि एक्लो रहन असल छैन भन्ने है। तपाईँले आफ्नो राजु भन्ने, कसैले रमेश भन्ने, आफ्नो आफ्नो सबैले एक्लो रहन असल छैन। 1 2 3 गो। परमप्रभु परमेश्वरले भन्नुभयो, खोइ त भने भयो, हरि एक्लो रहन असल छैन। अब तपाईँले हरि नभन्नु होला, फेरि आफ्नो नाम राखेर, आफ्नो नाम राखेर, आफ्नो नाम राखेर भन्नुहोस् त सबैले, भन्नुहोस् त। खोइ त, खोइ कृष्ण भाइले भने खोइ, कृष्ण एक्लो रहन असल छैन।
हजुरले भन्नुभएको है त, मानबहादुर एक्लो रहन असल छैन। भीमबहादुर बा, भीमबहादुर एक्लो रहन असल छैन। सबैले आफ्नो नाममा भन्नुहोस् भन्नुहुन्छ एकैचोटिमा, ल है त। फेरि राजनले पनि भन्नुहोस् है सबैलाई, केटी मान्छेले नभन्नुहोस् है, होइन छोरी मान्छेले नभन्नुहोस्, छोरा मान्छेले। ल, परमप्रभु परमेश्वरले भन्नुभयो हरि एक्लो रहनु असल होइन। तिनका, अब नभन्नुहोस्, तिनका निम्ति म तिनीसित मेल खाने एउटा सहयोगी बनाउनेछु। के खाने रे? मेल खाने, उस्तै खालको सहयोगी बनाउनेछु। 19 पद, अनि परमप्रभु परमेश्वरले मैदानका हरेक पशु र आकाशको हरेक पन्छीलाई भुइँबाट रच्नुभयो। भुइँबाट भनेको धुलोबाट, जमिनबाट। अनि आदमले तिनीहरूको के के नाम राख्दा रहेछन् सो हेर्न तिनीहरूलाई ती कहाँ ल्याउनु भयो। अनि आदमले हरेक जीवित प्राणीलाई जे जे नाम दिए त्यसको त्यही नाम रह्यो। आजसम्म जे जे नाम आदमले राखे त्यही नाम चाहिँ पशुहरूको नाम छ। भैँसी भनेर राखे आदमले, हामी पनि भैँसी भन्दैछौँ होइन। इङ्ग्लिसमा बफेलो भन्लान्, अर्कोले अर्को भन्लान्, भाषा जे जे भए पनि आदमले राखेको, गाई भनेर आदमले राखेको होइन, गोरु भनेर आदमले राखेको, घोडा भनेर आदमले राखेको, हामीले राखेको होइन। परमेश्वरले बनाउनु भएका सबै पशु पन्छीहरूलाई चाहिँ आदमले नाम राखेर आजसम्म हामी पनि त्यही भन्दैछौँ, नाम रह्यो अरे। 20 पद, अनि आदमले सबै घरेलु पशुहरूको, आकाशका पन्छीको र वनका सबै पशुहरूको नाम राखे, तर आदमका निम्ति तिनीसँग मेल खाने सहयोगी पाइएन। मेल खाने चरा ल्याएर यसो राख्दा पनि मेल खाँदैन, गाई ल्याएर यसो नजिक ल्याउँदा पनि आदमलाई मेल खाँदैन, भैँसी ल्याउँदा पनि कहाँ मिल्थ्यो झन् होइन, के अरे घोडा ल्याउँदा पनि मिल्दैन, जङ्गलको मृग ल्याउँदा पनि मिल्दैन, बाघ ल्याउँदा पनि मिल्दैन, भालु ल्याउँदा पनि मिल्दैन, के के छ सबै, अर्ना ल्याउँदा पनि मिल्दैन, सबै केही ल्याएर आदमको नजिक ल्याउँदा मिल्दै मिल्दैन। त्यसै कारण परमेश्वरले अब मेल खाने जोडी बनाउनु भएको हो। अनि 21 पद, अनि परमप्रभु परमेश्वरले आदमलाई गहिरो निन्द्रामा पार्नुभयो, मस्त निन्द्रामा पार्नुभयो, बेहोस पार्ने औषधि खुवाउनु भयो भने जस्तो बेहोस औषधि खुवाउनु भएको छैन, उहाँको लागि कुनै कुरा असम्भव छैन होइन। मस्त निन्द्रामा पार्नुभयो र तिनी सुते। अनि उहाँले तिनका करङहरू मध्येबाट एउटा निकाल्नुभयो र त्यसको ठाउँमा मासु भरिदिनु भयो। करङहरूमा मासु भरिदिनु भयो। बुझ्दै हुनुहुन्छ तपाईँ? आमेन। पुरुषको करङबाट स्त्री बनेको रहेछ, पुरुषको करङबाट स्त्री बनेको रहेछ। त्यसै कारण स्त्री र पुरुष सँगै रहिरहन्छन्, विवाह गरेपछि बाबुआमालाई पनि छोडेर टाँसिरहन्छन् भनेको अर्थै त्यही हो। पुरुषकै करङ हो नि त, पुरुषकै करङ हो नि त स्त्री। त्यसै कारणले यो एकदमै बाइबलीय छ। अनि त्यस पछाडि के भयो 23 पदमा, 22 पदमा, अनि परमप्रभु परमेश्वरले जुन चाहिँ करङलाई आदमबाट निकाल्नु भएको थियो त्यसलाई एउटा स्त्री बनाउनु भयो र उसलाई आदम कहाँ ल्याउनु भयो। 23 पद, अनि आदमले भने, यो त मेरो हाडहरूको हाड हो, हाड र मेरो मासुको मासु हो, ऊ नारी भनिनेछ किनभने ऊ नरबाट निकालिएको हो। के भने आदमले? यो पनि आदमले नै भने, अरूले भनेको होइन, नरबाट पुरुषबाट निकालिएको हो, त्यसै कारण अब यसलाई नारी भनेछ, यो त मेरो हाडको हाड हो, मासुको मासु हो भनेर कसले भने? आदमले भने। त्यसै कारणले बिहा नगरेका बहिनी भाइहरू याद गर्नुहोस्, तपाईँहरूको लागि पनि बनेको छ। तपाईँहरूको हड्डी कतातिर छ, तपाईँको हाड कता छ, तपाईँहरू आफै त्यो हाड खोज्न नथाल्नुहोस्, परमेश्वरले त्यो हाड जुटाउनुहुन्छ। आमेन। धैर्य गर्नुहोस्, परमेश्वरले सही हाड जुटाउनु भएको छ। फेरि अर्कै हाड होला र समस्या होला, अर्कै करम होला र समस्या होला, है। त्यसै कारण प्रार्थना गर्नुहोस्, परमेश्वरले सही समयमा सबै कुरा दिनुहुन्छ। उहाँ प्रबन्धकर्ता हुनुहुन्छ, उहाँ जुटाउनुहुने परमेश्वर हुनुहुन्छ। आमेन। बिहा गरिसकेकाले भन्नुहोस्, झगडा यो नसोच्नु, झगडा हुँदा समस्या हुँदा यो मेरो हाड होइन रहेछ क्या, खालि यहाँनिर दुखिरहेछ, खालि बिजाइरहेछ भनेर नठान्नु होला। जुन हाड करम दिइसक्नुभयो अब त्यसैमा रमाउनुहोस्, परमेश्वरले दिएको त्यही नै हो। आमेन। त्यही मेरो हाड होइन रहेछ, तर बर्बाद परेछ भनेर कहिले पनि पछुतो नगर्नुहोस्। यदि त्यो गर्दै हुनुहुन्छ भने तपाईँ बाइबलभन्दा बाहिर हुनुहुन्छ, परमेश्वरको वचनभन्दा बाहिर हुनुहुन्छ, परमेश्वरको इच्छाभन्दा बाहिर हुनुहुन्छ। अब नसोच्नुहोस् कहिले पनि, जे भयो भयो, जे लेखे लेखे भने जस्तै हो। त्यसकारण याद गर्नुहोस्, उनले नै नारी भनेर नाम राखे। 23 पदमा, 24 पद, यसै कारण मानिसले आफ्ना बाबु र आमालाई, आफ्नी आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग टाँसिनेछ, अर्थात् मिलिरहनेछ, र तिनीहरू एउटै शरीर हुन्छन्। एउटै शरीर हुन्छ। किन एउटै शरीर भयो? बुझ्दै हुनुहुन्छ? त्यहीबाट निकालिएको थियो नि त। त्यसै कारण अब एउटै शरीरमा आएर टाँसिए। त्यसै कारण विवाहपछि के हुन्छ अरे? अब दुई हुँदैनन्, एक हुन्छन्। उपदेश 4:12 के भन्छ? तीन सोताले बाँधेको डोरी बलियो हुन्छ। तीन सोता भनेको हामीलाई थाहा छ। अर्को तेस्रो पैयो लाउने भन्छ नि, दुई सुता भनेको परमेश्वर, श्रीमान एउटा, श्रीमती एउटा, केटा एउटा, केटी एउटा, अनि तीन सुता भने तेस्रो पोयो भनेको चाहिँ परमेश्वर। त्यसै कारण तीन सुताले बाँधेको डोरी के हुन्छ अरे? हतपति चुडिँदैन, बलियो हुन्छ। यदि श्रीमान र श्रीमती चुडिन खोजे भने त्यो तेस्रो पोयोले परमेश्वरले के गर्नुहुन्छ? चुडिन दिनुहुन्न। त्यसै कारण यो अद्भुत कुरा हो, याद गर्नुहोस्। कहिले पनि अन्ततिर याद नगर्नु, आँखा नलाउनुहोस्, अन्ततिर आँखा नलाउनुहोस्। परमेश्वरले 10 आज्ञा दिँदाखेरि के भन्नुभयो व्यवस्था भन्दा अन्तिमतिर आएर तैँले छिमेकीको कुनै पनि कुराको लोभ नगर्नु, छिमेकीको स्वास्नीको पनि, छिमेकीको कसै केही कुराको पनि, वस्तु बाख्रा भेडा केहीको पनि उ नगर्नु। कतिजनालाई आफ्नो चाहिँ राम्रो लाग्दैन, अरूको राम्रो लाग्छ फेरि भन्छ। अनि श्रीमतीहरू चाहिँ मैले अस्ति भने कि भने श्रीमतीहरूलाई चाहिँ आफ्नो श्रीमान जस्तो छ त्यसैमा नै राम्रो भइदिए हुन्थ्यो, के अरे अझ केही बानीहरू खराब छ भने अझै राम्रो भइदिए हुन्थ्यो भन्ने सोच्छन्। तर श्रीमानहरू चाहिँ यो मेरो हड्डी होइन भने जस्तो गरेर अर्कोतिर आँखा लाउँछन् बढी। याद गर्नुहोस्, श्रीमानहरू कहिले पनि बाइबल परमेश्वरको वचनले अनुमति दिँदै दिँदैन। धेरै कुरा छ, आज सायद अर्को हप्ता पनि यही सुन्नुपर्छ होला, धेरै छ, धेरै छ। अनि कुनै दिन सेमिनारै गर्नुपर्छ होला, जोडी जोडीको हामी पनि प्रार्थना गरौँ। आमेन। सबै कहाँ एकैचोटि बताएर सकिन्छ। त्यसै कारण यहाँ 24 पदमा भन्यो, यसै कारण मानिसले आफ्ना बाबु र आफ्नी आमालाई छोड्ने। यसको मतलब बाबुआमालाई मतलबै नगरेर छोडिदिने, फ्यालिदिने भने होइन है। बाबुआमालाई गर्ने प्रेम एकातिर छ, अघि बताइसक्यो, अनि फेरि श्रीमान र श्रीमती मिलिरहने एकातिर छ। यो कुरालाई चाहिँ तराजुमा राख्दा बराबरी हुनुपर्छ भनेर तपाईँहरूको बिचमा मैले अस्ति पनि बताएको छु। विवाहमा समस्या हुन्छ, खोतल्दै जाँदा के के भेटिन्छ भेटिन्छ। आज बिहान एउटा वचन सुन्दै थिएँ म, एकजना पास्टरले भन्नुभएको के के भेटिन्छ भेटिन्छ अरे। म गाउँमा जन्मेको थिएँ अरे, सहरको केटी बिहा गरे अरे, अनि बिहा गरे पछाडि त बेलुका खाना पकाएर दिन् रे, अनि चम्चाले खानु भनिन् रे। अब म चम्चाले खान्छु भन्ने, अब चम्चाले कहिले खाएको छैन, हातले गम गम तिनै गाँसमा सिध्याउने गरेको भात 2 मिनट पनि नलागिकन, अनि बिहा गरेपछि त श्रीमती त चम्चाले खानु भन्छन्, चम्चा दिइहाले, अनि स्टिलको थालमा चम्चा ट्याङ ट्याङ र टुङटुङ बज्न थालेर कति चम्चा बजाएको भन्छन्, गाली गर्छ। अनि किन दिएको त तिमीले चम्चा भनेर भनेर भोलिपल्ट बिहान भयो, बिहान भएपछि उठेर चिया पकाएर लिएर आएन श्रीमतीले। चिया पकाएर लिएर आएपछि श्रीमानले चिया सुरुप सुरुप खान्छ नि होइन, चिया पकाउँदाखेरि हुन्छ नि त होइन, गएर खानु। अनि खाएको त कस्तो मुख बजाएर खाएको, त्यसरी खानु हुँदैन, चिया त यसो गरेर खाएर थाहा नपाई निल्नुपर्छ, खाना खाँदा पनि चपाउनु हुँदैन, निलि गर्नुपर्छ भनेर, के अरे भित्रभित्रै हुनुपर्छ भनेर सिकाइन् होइन। चिया सुरुप। अनि उनको बाबुबाजेले चाहिँ कसरी सिकाएको अरे भने ब्रिटिस लाउरे भएको कारणले सबै चिया खाँदाखेरि सुरुप तान्दाखेरि चाहिँ मजा आउँछ बाबु भनेर सिकाएको थियो अरे। श्रीमती के भन्छन्, चिया त सुरुप्प गरेर आवाज निकालेर खानै हुन्न भन्छ। अब त्यहाँ समस्या सुरु भयो। उनलाई खोर्सानी कहिले खानु नआउने अरे, उनलाई खोर्सानी चाहिएको चाहिएको गर्छ अरे। अनि उनले जम्मा 1300 तलब थियो अरे, अनि 1300 तलब भएको छ श्रीमतीलाई घरमा आधा किलो प्याज ल्याएको, आधा किलो खोर्सानी ल्याएको, आधा किलो टमाटर ल्याएको, त मासु ल्याएको रे। बेलुका त जम्मै लततत पारेर ग्रेभी बनाएर पकाइन् रे श्रीमतीले। उनलाई चाहिँ चाइनिज स्टाइलको मन पर्थ्यो अरे, त्यत्तिकै अलि हल्का यसो हालेको श्रीमानलाई। अनि भोलिपल्ट फेरि खोइ त टमाटर भन्दा टमाटर किन जानु भन्छन्, मेरो त 1300 त 3 दिन पनि नपुग्ने भयो भन्दै। त्यसकारण कति कुराहरू श्रीमान श्रीमती भइसकेपछि सोचे जस्तो त हुँदै हुँदैन। तर पनि 18 वर्ष बित्यो, आज पनि म पिरो नहाल न भन्छु, पिरो हाल्न छोडेको छैन श्रीमतीले भन्दै थियो होइन। अनि डल्ले खोर्सानी असाध्यै मनपर्छ अरे, जो आए पनि डल्ले खोर्सानी लिएर आउँछन् रे पूर्वतिरबाट आउँदा। अनि त्यहाँबाट डल्ले ल्याउनेलाई चाहिँ उसले भन्छन् फेरि पनि आउनु ल भन्छन् होइन। अनि अर्को लान्चो ल्याउनेलाई चाहिँ भन्दिनँ, डल्ले खोर्सानी त्यति मनपर्छ मेरो श्रीमतीलाई, के गर्नु भनेर भन्दै थियो होइन। त्यस कारणले विवाहमा धेरै समस्या हुन्छ। केलाएर गयो भने थुप्रै कुराहरू हुन्छ, भेटिन्छ। जस्तै गुन्द्रुकको उदाहरण लिन सकिन्छ होइन। गुन्द्रुकलाई प्रोसेसिङ गर्दाखेरि कसले गर्छ? केटा मान्छेले भन्दा बढी केटी मान्छेले। अनि गुन्द्रुकलाई साग टिप्नु पर्यो, त्यसलाई फेरि सुकाउनु पर्यो, त्यस पछाडि फेरि त्यसलाई खान्नु पर्यो सब कुनै भाँडोमा, त्यस पछाडि फेरि निकाल्नु पर्यो, त्यस पछाडि फेरि सुकाउनु पर्यो, त्यसपछि फेरि श्रीमतीले भनौँ न केटी मान्छेहरूले नि त्यसलाई पोको पारेर राख्छन्, फेरि पकाउने पनि केटी मान्छे नै हुन्छन्, सबै गर्छन्। अनि केलाएर हेऱ्यो भने गुन्द्रुकमा कपाल नपाइने कहीँ भेटिन्छ त? जहाँ पनि भेटिन्छ। विवाहभित्रको समस्या धेरै भेटिन्छ। तर समस्या तिम्रो यस्तो बाहिर छ, टाप ठोक्दै म त बाहिर भन्ने होइन। विवाहभन्दा अगाडि चाहिँ आहा कस्तो राम्रो तिमी भन्ने, अनि बिहापछि बिहाभन्दा अगाडि चाहिँ कोइलीको जस्तो तिम्रो आवाज भन्ने, अनि बिहापछि तिम्रो बोरा च्यातेको जस्तो आवाज भन्ने, होइन। यस्तो खालको कुराहरू भएर समस्याहरू हुनसक्छ। यी सबै कुरालाई विवाहभित्र के गरेर लानुपर्छ? मिलाएर लानु। विवाहभित्र समस्याहरू हुन्छ। विवाहमा समस्या छैन भनेर कसैले भन्छ भने त्यो मान्छेले दुईटा कुरा गर्छ अरे, कि त त्यो पागल हो, कि त त्यसले झुट बोले हो, कि त त्यसको दिमाग खुस्कियो।
मेरो विवाह चाहिँ समस्या छैन है संसारमै, मेरो जस्तो श्रीमान श्रीमती कहिले पनि झगडा नहुने, ठासठुस नहुने, ढासठुस नहुने, ठुसठुस नहुने हुँदै हुँदैन भनेर कसैले भन्छ भनेदेखि त्यसले कि झुट बोल्छ अरे कि त त्यो दिमाग खुस्किएको मान्छे हो अरे। त्यसकारण हामी कोही पनि दिमाग खुस्किएको पनि नहौँ, झुट बोल्ने पनि नहौँ। समस्या सबैको हुन्छ, बिहा गरेको भोलिपल्ट भरे बेलुकाबाटै सुरु हुन्छ। तर यो सबै कुरालाई मिलाएर लाने। अनि अस्ति विवाह कन्भर्सेसन एउटा साथीले भन्दै हुन्थ्यो, कसले भन्नु मैले ठ्याक्कै सम्झिनँ, हाम्रो मोबाइल बिग्रियो भने मोटरसाइकल बनाउने ठाउँमा लगेर मोबाइल बन्छ भन्दै मोबाइलै बनाउने ठाउँमा लानु पर्यो। अनि हाम्रो विवाहको समस्या भयो भने हामी संसारतिर लान्छौँ, मेरो श्रीमान त यस्तो छ हो, तेरो कस्तो छ होइन। अनि त्यसपछि अर्को ठाउँमा पनि जान्छ, माइतीतिर पनि जान्छ मान्छे, छोरी तेरो मुख त अलि राम्रो छैन, अँ पिटेँ नि त बिहान हिजो होइन। जेसुकै भयो भित्रको कुरा हो, श्रीमान श्रीमतीको कुरा भित्र मिलाउने, उता लाने, अँ यसो गर्दैन। संसारबाट साथीहरू र अन्ततिर लग्यो भने के हुन्छ, कहिले पनि राम्रो सल्लाह पाइँदैन, झन् समस्या सुरु हुन्छ। तर मोबाइल बिग्रियो भने मोबाइल बनाउने ठाउँमा लानुपर्छ भने जस्तै हाम्रो विवाह समस्या हुन्छ, यो समस्यालाई हामी परमेश्वर कहाँ लानुपर्छ। आमेन। बाइबल पल्टाएर पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ। त्यसपछि परमेश्वरको कस्तो प्रेम छ हामीप्रति भनेर हामी बुझ्न सक्छौँ अनि हामीले एकअर्कालाई क्षमा गर्न सक्छौँ। अनि त्यस पछाडि विवाह राम्रो भएर जान्छ। अन्त लाने होइन, अहिले फेमिनिजम महिलावाद आएको छ, अँ गर्दैन गर्दैन, पुलिस बन न, रिपोर्ट बन, महिला अधिकार ठुलो भएर गएको छ, अंश खोज्न, यहाँ गर्न त्यहाँ गर्न भन्छ संसारमा। तर हामी संसारको आवाज सुन्दैनौँ, तर हामी चाहिँ मिलाएर लिएर जान्छौँ। आमेन। मिलाएर लिएर जान्छौँ, परमेश्वरको वचनमा हेरेर जान्छौँ, परमेश्वरको वचनलाई केन्द्रबिन्दुमा राखेर जान्छौँ। नत्र के के आउँछ आउँछ नि। अहिले महिलाको पावर कति छ देखाइदिउँ, यी तिम्रो भन्दा मेरो ठुलो छ भन्ने बेर छैन। संसारतिर गएर त्यस्तै कुराहरू सिकाइदिन्छ, जान जा, ऊ पुलिस कहाँ जान, ऊ महिला उसमा बालबालिका उसमा जान भनेर। तर त्यस्तो ठाउँमा हामी जाँदैनौँ, हाम्रो भित्रको कुरालाई हामी भित्रै मिलाउँछौँ। आमेन। भित्रै मिलाउँछौँ। थुप्रै कुराहरू छन् अझै होइन, तर अझ 2 मिनट जति बोल्छु। त्यस पछाडि हरेक सम्बन्धलाई सुल्झाउनको निम्ति ख्रिस्टलाई हेर्नु आवश्यकता छ होइन। म तपाईँलाई ख्रिस्टको प्रेमले प्रेम गर्छु भनेर गीत गाए जस्तै हामी एकले अर्कालाई त्यसरी भन्न सक्छौँ। अनि विवाहमा, सबै विवाहमा समस्या हुन्छ, तर हामी सही सल्लाह पाउँदैनौँ विवाहमा, अरूबाट हामी परमेश्वर कहाँ जान्छौँ भनिसके होइन। त्यसै गरी हितोपदेश 18:22 पदले भन्छ, पत्नी पाउनेले असल कुरा पाउँछ, अनि पति पाउनेले पनि असल कुरा पाउँछ। याद गर्नुहोस्, तपाईँले असल कुरा पाउनु भएको छ। आमेन। यहाँ अघि उत्पत्ति 2:18 के भनेको छ? मानिस एक्लो रहनु के छैन रे, असल छैन। त्यसकारण दुईजना रहनु चाहिँ असल रहेछ नि। त्यसकारण पत्नी पाउने, हितोपदेश 18:22 भन्छ, पत्नी पाउनेले असल कुरा पाउँछ र परमेश्वरबाट कृपा पाउँछ। अनि पति पाउनेले पनि असल कुरा पाउँछ, परमेश्वरबाट कृपा पाउँछ। अब तिनीहरू सही बाटोमा लाग्न थाल्छ। अब संसारका कुराहरूतिर उनीहरू हेर्दैन, अरू कुरातिर उनीहरूले हेर्दैन, तर परमेश्वरलाई हेर्छन्, आफ्नो श्रीमतीलाई हेर्छन्, आफ्नो श्रीमानलाई हेर्छन्, आफ्नो परमेश्वरलाई हेर्छन्। त्यसकारण यसरी अगाडि बढ्दछ। त्यसै गरी हाम्रो भुटानको राजु भाइले भन्नुभएको थियो होइन, धेरै कुराले झगडाहरू पर्दो रहेछ। मैले पनि त्यस्तो सोचेको थिइनँ, मैले पनि भगाएर लिएर आएको थिएँ। अनि भगाएर लिएर आउँदा चाहिँ बाइबल कलेज गरेर अहिले मिसनरी भएर जहाँ गइयो। अब जे होस्, धेरै कुराहरू हुँदो रहेछ। अनि हाम्रो समाजमा चाहिँ पोथी बासेको साँच्चै हाम्रो संस्कार मन पर्दैन भन्थे। अनि उसले क्या क्या गर्यो भने म पोथी बासे मन पर्दैन है, मलाई नबढी बोल्ने होइन, पोथी बास कहिले बास्दैन, बासिहाल्यो भने त्यो पोथी बासेको राम्रो होइन, त्यसलाई काटेर खाइहाल्नुपर्छ भन्थेँ म, त पोथी होस् नबास भन्थेँ। तर वास्तवमा श्रीमतीहरूले भनेको सही कुरालाई हामीले लिनुपर्ने रहेछ। बाइबल कलेजमा मैले यो कुरा सुनेँ। अहिले त मलाई उसले धेरै जे जे कुरा भन्छ सबै कुरा म उत्साह पाउँछु, राम्रो सेवकलाई राम्रो भएको छन् अनि उसले भन्थे। त्यो कुराले धेरैजनालाई उत्साह पनि मिलेको थियो है। त्यसै कारण याद गरौँ, आफैलाई उपहार जस्तो गरी हामीले पत्नीहरूलाई दिनु आवश्यक छ र पत्नीहरूले पनि एउटा उपहार जस्तै गरी आफैलाई पति कहाँ अर्थात् श्रीमान कहाँ होइन दिनु आवश्यक छ। वैवाहिक सम्बन्ध 36 होइन तर 63 हुनुपर्छ। 36 तपाईँले हेर्नुहोस् त, 36 लेख्नुहोस् त आफ्नो कपीमा कस्तो हुन्छ, 3 यतातिर फर्किन्छ, 6 अर्कोतिर फर्किन्छ। वैवाहिक सम्बन्ध 36 जस्तो है। अझै हिन्दू व्यवहारमा त यसरी राखेको हुन्छ बिहा गर्दा जग्गेमा होइन। कतिजनाले हिन्दू बिहा नै गर्नुभएको छ, पछि विश्वासी हुनुभएको छ, केही होइन, केही छैन, विश्वासी हुनुभयो, राम्रो कुरा हो। यसरी नै जोडेको हुन्छ। कसैले कहीँ यसरी राखिदिएको छ 36 बनाएर, श्रीमतीलाई यता श्रीमानलाई उता राखेर जग्गेमा राखिदिएको छ कतै? प्रायः छैन होला, यसै गरी राखेको छ। परमेश्वरले फरक सोच भएका व्यक्ति, फरक स्वभाव भएका व्यक्ति, फरक प्रकारका अङ्ग भएका व्यक्ति दुईलाई 36 भएकालाई के गर्नुभएको छ? यता उता फर्केकालाई 63 बनाउनु भएको छ। वैवाहिक सम्बन्ध चाहिँ 63 हो। त्यस कारण याद गरौँ, हाम्रो वैवाहिक सम्बन्धमा यदि खटपट छ भने, छैन होइन छ भने छ, हामीले परमेश्वरलाई हेरेर परमेश्वरसँग राखेर प्रार्थना गरेर जाउँ।
हैन? मोटरसाइकल बिग्रियो भने मोबाइल बनाउने ठाउँमा नजाउँ, मोबाइल बिग्रियो भने मोटरसाइकल बनाउने ठाउँमा नजाउँ, तर सही ठाउँमा जाउँ, परमेश्वर कहाँ जाउँ। परमेश्वरले हाम्रो विवाहलाई एकदमै आशिष दिनुहुन्छ। मैले अघिल्लो हप्ता भनेको थिएँ एउटा उदाहरण, विवाहमा समस्या हुन्छ, हामी कोही पनि सिद्ध छैनौँ। बाइबलले भन्छ हामी सबै पापी छौँ, सबै पापी छौँ। पापको ज्याला मृत्यु हो, तर येशू ख्रीष्टले हाम्रो पाप बोकेर क्रुसमा मरिसक्नु भएको छ। त्यसै कारणले गर्दाखेरि हामीले आफूलाई चाहिँ राम्रो सबभन्दा सिद्ध तेरो कारणले, जहिले पनि श्रीमतीको कारणले समस्या आएको भन्ने श्रीमतीलाई, अनि श्रीमतीहरूले तेरो कारणले अथवा तिम्रो कारणले यो भन्यो भने कहिले पनि हुँदैन। रगडा झगडा परमेश्वर चाहनुहुन्न, तर मिलेको परमेश्वर चाहनुहुन्छ। यदि हाम्रो विवाहित जोडी 40 वर्ष भएर पनि समस्या भइरहेको हुनसक्छ, 30 वर्ष भएर पनि समस्या भइरहेको हुनसक्छ, 50 वर्ष पुगेर पनि समस्या, अनि 5 वर्ष भएर या 2 वर्ष भएर पनि समस्या भइरहेको हुनसक्छ। यदि हामी परमेश्वरको वचन अनुसार हाम्रो विवाहलाई, हैन, हाम्रो एकअर्काको सम्बन्धलाई हामी राम्रो बनाएर जान्छौँ भने हामी आफै आशिषित हुन्छौँ, हाम्रो परिवार बालबच्चाहरू आशिषित हुन्छ, हैन। एकछिन छोडपत्रको कुरा गरौँ, त्यस्तै परेर हामी छोडिएर बस्छौँ भने हाम्रो बालबच्चा छ भने बालबच्चा कति बिजोग होला, बालबच्चा के सोच्ला, थुप्रै कुराहरू हुन्छ यसभित्र। त्यसकारण हाम्रो आफै आशिषित हुन्छौँ, परिवार आशिषित हुन्छ, समाज पनि आशिषित हुन्छ। ओहो, यिनीहरूको जोडी जस्तो के छ हौ यसको रहस्य भन्दा यिनीहरू त बाइबल पढ्दा रहेछ, यिनीहरू परमेश्वरका मानिसहरू रहेछ, यिनीहरू चर्च जाने मान्छेहरू रहेछ भनेर हाम्रो गवाही असल श्रीमान श्रीमतीको सम्बन्ध भयो भने समाजमा जान्छ अनि तिनीहरूले पनि परमेश्वरलाई चिन्छन् र परमेश्वरको महिमा हुन्छ। आमेन। परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। आज यति नै गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। र हामीसँग प्रभु भोजको सेवा अगाडि छ। प्रभुले हाम्रो लागि कलवरी क्रुसमा रगत बगाउनु भयो र त्यही सम्झनामा हामी आज यो प्रभु भोजमा सहभागी हुँदैछौँ। यदि तपाईँले व्यक्तिगत रूपमा प्रभु येशूलाई मुक्तिदाता मेरो प्रभु भनेर ग्रहण गर्नुभएको छैन, स्वीकार गर्नुभएको छैन भने तपाईँ प्रभु भोज नलिनुहोला है। प्रभु भोजमा तपाईँ सहभागी नहुनुहोला। तपाईँले प्रभुलाई चिन्नु भएको छैन भने, चिन्नु भने पहिलो कोरिन्थी 11 अध्याय भनेको छ, कसैले प्रभुको शरीरलाई नचिनी खान्छ भने त्यो खाएकोमा दोषी ठहरिन्छ भन्ने लेखेको छ। याद गर्नुहोस्, तपाईँले प्रभुलाई ग्रहण गर्नुभएको छैन भने, प्रभुलाई चिन्नु भएको छैन भने बाइबलले अनुमति दिँदैन। तर यदि तपाईँले प्रभुलाई चिन्नु भएको छ, मेरो परमेश्वर, मेरो मुक्तिदाता, मेरो प्रभु भनेर तपाईँले प्रभुसँग सम्बन्ध गाँस्नु भएको छ भने तपाईँको हक छ यसमा, तपाईँ पनि एउटा अङ्ग हुनुहुन्छ। त्यसै कारणले गर्दा तपाईँलाई प्रभु भोजमा स्वागत छ। त्यसैले आउनुहोस् हामी प्रार्थना गरौँ एकछिन आजको वचनको लागि अनि यो सबै कुराको लागि। प्रभुले मेरो पाप लिएर त्यो कलवरी क्रुसमा जानुभएको दृश्यलाई हेरौँ अनि हामी सबै आँखाहरू बन्द गरौँ। हिजो म तपाईँलाई बताउन चाहन्छु, आफ्नो आँखाहरू बन्द गर्नुहोस् र प्रभुले मेरो पाप बोकेर गएको त्यो दृश्यलाई तपाईँ याद गर्नुहोस्। 2000 वर्ष अगाडि येशू प्रभुले साँच्चै कुनै पाप गर्नुभएको थिएन, तर हामी सबैको पाप लिएर उहाँ चाहिँ पापले थिचिएर उहाँ चाहिँ क्रुसको त्यो भारी बोकेर उहाँ जाँदै हुनुहुन्थ्यो। अनि हिजो हामी कुरा गर्दै थियौँ, जसले त्यो फिल्म बनाउनु भयो प्यासन अफ the Christ, येशू ख्रीष्टको दुःख कष्टको बारेमा, त्यो फिल्ममा खेल्ने व्यक्ति चाहिँ मरे। अनि त्यो फिल्म बनाउने मान्छे आफै पनि धेरै शोकित भए। साँच्चै नै त्यो एउटा फिल्म बनाउँदा त्यो कल्पना गर्दा त त्यस्तो हुन्छ भने साँच्चीकै प्रभु येशूले आफ्नो शरीरमा तपाईँ र मेरो पाप बोकेर जाँदा, त्यो कोर्राहरू खाँदाखेरि, त्यो थुकाएर चुटाइहरू खाँदाखेरि, अनि काँडाको मुकुट लगाउँदाखेरि साँच्चै नै कति गाह्रो भयो होला। अनि तपाईँ र मेरो पापको निम्ति, हातले गरेका पापको निम्ति उहाँलाई हातहरूमा लामो लामो किलाहरू ठोकिएको थियो। तपाईँ र मैले हिँडेर गर्ने पापको निम्ति, खुट्टाहरूको निम्ति उहाँलाई त्यति लामो लामो किलाहरू ठोकिएको थियो। तपाईँ र मैले सोचेर, दिमागले सोचेर गर्ने पापको निम्ति उहाँलाई काँडाको मुकुट गाँथेर लगाइएको थियो, जसले गर्दा धेरै गोपेको थियो र त्यहाँबाट घोचेर रगतहरू निस्किएका थिए, चुहिएका थिए। तपाईँ र मेरो हृदयले पाप गर्ने भएको कारणले गर्दा उहाँलाई कोखामा भाला हानिएको थियो। यो सबै दृश्यलाई हामी याद गरौँ प्रियहरू, यो कुरालाई हामी साँच्चीकै याद गर्छौँ।